गाउँपालिकाको तर्फबाट शिक्षामा सुधार हुने सोच राखेर यहाँ उपस्थित हुनुभएको छ भन्ने अभिलाषाका साथ मैले गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो बस सञ्चालन सुरुवात गर्नुभन्दा पहिला आज यहाँ आइपुग्दा केही समय हामी छिटै आयौँ र मैले केही अभिभावकज्यूहरूको कुरामा पनि सहभागी बन्न अवसर पाएँ। यो बसको सिलसिलामा अभिभावकज्यूहरूले एउटा धेरै राम्रो खुसीको कुरा के गर्नुभयो भने, हाम्रा छोराछोरीहरू समयमा घरमा आउने भए, बाटामा अनावश्यक समय खर्च गर्न पाउने भएनन् र विद्यालयबाट फर्किँदा होस् या विद्यालयबाट के अरे घरबाट विद्यालयमा आउँदा होस्, हाम्रा छोराछोरीहरूले बाटोमा अनावश्यक केही कुराहरू, कामहरू केही पनि गर्न नपाउने भए, शिक्षाको क्षेत्र अझै अगाडि बढाउन सक्ने भयौँ, हामी खुसी छौँ भनेर अभिभावकज्यूहरू धेरै खुसी महसुस गरेको मैले प्राप्त गरेँ। यो अवसरमा अभिभावकज्यूहरू जसरी आज तपाईँहरू खुसी हुनुभएको छ, यो खुसीलाई सधैँभरि आफ्ना छोराछोरीलाई विद्यालयको पठन पाठनसित सँगै आफ्नो घरमा हुने विद्यार्थीहरूको होमवर्क होस् वा जुनसुकै उहाँहरूले पढ्न खोजेको समय व्यवस्थापन गर्ने र बाटोमा मात्रै नभएर हाम्रा छोराछोरीहरू घरैबाट पनि अनावश्यक काममा लाग्न सक्नेछन्। यसका लागि सबै सचेत हुनुहुनेछ भन्ने मैले तपाईँहरूसित एउटा अनुरोध र अपेक्षा गर्न चाहेँ।